एकदम मजाले बारी घुमिरहेको छौँ। लाउनु है।
कुन लाउनु अरे, किन्नु चाहिँ परेन।
उराट बिराट लाग्यो त नि तिमीलाई त। आफ्नै पर्ने कुराहरू पो यहाँ आँट्न सकिएको छैन त। के देउला इन्टरनेटमा।
पाएन भन्दा मासु 1 केजी।
आँटेपछि आँट्यो क्या। यो के हो? आकाश हो। ए भगवान, आमा। सहर पस्यो त्यस्तै उराट बिराट लाग्छ। जानु चाहिँ पर्ने कहाँ? हाई एभ्रिवान, सेवा सेवारो, नमस्ते। Welcome, welcome back to my channel again. This is me, Mina Limbu from Morang Kerabari, हाल चाहिँ बेलबारी। सो म चाहिँ एकदम सन्चै छु, मस्त छु, व्यस्त छु अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ। हात चाहिँ यस्तो यस्तो जान्छ। अथमा घामकेसरलाई यत्तिकै चलिदिरहेको त हौ अनि।
के गर्नु त हौ अनि गर्मीमा?
अब यो अलिअलि सनस्क्रिन लगाएको पनि जानै पऱ्यो घामले। सो अनि हामी चाहिँ आज मधुमल्ला बजार जाँदैछौँ है। बेलबारीमा पनि सोमबार बजार लाग्ने रहेछ अनि मधुमल्लामा पनि सोमबार बजार लाग्ने रहेछ। बजार जाँदैछौँ। धानहरू रोपेर यहाँ त कस्तो राम्रो सिन देखेको। वा वा वा, मा कसम, कस्तो बवाल देखिरहेको छ वेदर। वा, वेदरले त मार्केट खाएको छ नि हौ साथी। आफ्नो अनुहार पो यहाँनिर सरिगएको होला त। गाह्रो त त्यसमा पो छ त हौ।
पागल हो, पागल हो।
धान पनि हरियै भएको रहेछ। वा, कस्तो दामी। मिठो, कस्तो खालको फ्लेभर दियो भन्नु त?
तिमीले दिएको छौ फ्लेभर चाहिँ हावाले उडाएको नाकमा ल्याइदियो।
वाह वाह वाह, मेरो पर्फ्युम यस्तो मिठो बास्ना आउँछ, यसले मन पराउँछ।
I like, I like यो।
your perfume. ऊ यो जग्गा बिक्रीमा छ अरे साथी, के छ विचार? Not interesting होइन? Here not interesting. साह्रै लाग्यो यो चिसो खाइदियो फेन्टा। स्वर्गै पुगे जस्तो हुन्छ त ऊ। किन हेरेको?
आधी पारिसक्यो अनि पो भर्खर स्वर्ग पुग्दैछ अरे।
नन स्टप हो नि त। मेक्सिकन हाई गो तोप तोप ए गोजीको तोप मेक्सिकन हाई भन्ने के भन्छ अब सिक्नु पर्ने छ त्यसलाई पनि।
100 चोटि लाएर हुन्छ कि 200 चोटि लाएर हुन्छ कि सिकेर भिडियो नबनाइ छोड्दैन।
आँटेपछि आँट्यो क्या। आँट्नै पर्ने कुराहरू पो यहाँ आँट्न सकिएको छैन त हौ। त्यसमा पो गाह्रो छ त यहाँ। कस्तो राम्रो देखेको यार, कति राम्रो देखेको यार।
म गएर आउँछु।
खै मलाई फोटोमा खिचिदेऊ त भन। ए बलिगो नि सर्लक्कै। मधुमल्ला बजार भरिँदैछ।
तिमीले यस्तो लुगाएर
कहाँ? ए यस्तै त लगाएको त मैले भयो। कस्तो राम्रो जामा क्या अर्को त नि। मेरा जस्तो लगाएको रहेछ टमीले।
त्यो दोकान त बन्द छ।
हाँ
पङ्खा चलेछ, खुल्ला होला हौ।
पखाइदिन्छु नि। मेक्सिकन खाइ साउन लाग्यो है, साउन लाग्यो साथीहरू। कस्तो गर्मी खाऊ, कति गर्मी खाऊ। ओ राम राम राम, कति गर्मी क्या आउँदा यो सुन पसलतिर। मधुमल्लाको बजार त यस्तै रहेछ साथी, तर आज एकदम गर्मी छ हौ। म त मरेँ। लाउनु है।
कुन लाउनु अरे, किन्नु चाहिँ परेन छ कि छैन?
होइन, एउटा लाउनु नि, किन न।
म चुज गर्छु।
ल।
चुज गर्दैन।
चुज गर्नु।
ल सोमियाले चुज गर्ने अरे, चुज।
कस्तो लाउनु होला हौ?
चुज हौ। लगाइहाल न, लगाइहाल। तिमी त छान्छौ छान्छौ र जान्छौ नि फेरि। यहाँ त अब यहाँ त भिडियो पो भइरहेछ नि फेरि।
अलिक
यति साह्रो अति चाहिँ नभन है भन्न आँटेको, हेऱ्यौ त।
चट्ट लाएर यस्तो छान्ने गरेको।
वा।
अलिक जाऊ त, म भिडियो बनाउँदैछु। यही लाउने हो क्या?
यही लाउने हो। यो पनि फुल भएको राम्रो छ त नि।
अँ, यो धेरै।
माछा भएको राम्रो छ। खै हेरौँ।
आमा, कति साह्रो घामले पोलेको स्वयं।
ए मान्छे नै राम्री होइन, झलल बलिहाल्छ।
कति रुपियाँ? 100 रुपियाँ। ल साथी, देऊ पैसा। पैसा चाहिँ उता दिन्छ फेरि।
आम्मामा, यसले त झोला किन्छ, पैसा मलाई नै तिर्नु लाउँछ।
आयो, पैसा तिर्ने चाहिँ यता आज म होइन। कस्तो देख्यो कमेन्ट गर्नु होला साथीहरू।
अस्ति पनि झोला छाने।
छाता ओढाउ, छाता छाता।
मैले छाता बोकेको थिएँ नि।
कति गर्मी। कहाँ जानु अब यतातिर?
यसले कहाँ किन्छ?
अनि होइन, म चाहिँ यसरी 100 रुपियाँको 50 रुपियाँको रिङ्सहरू लाउँछु है। अब मङ्गनीको जमाना गयो मेरो चाहिँ साथीहरू, अब मसँग पैसा हुँदैन, त्यही भएर 100 रुपियाँको 50 रुपियाँको लाउने हो। कहाँ कस्तो गर्मी नि, मर्नु भएको छ, मर्नु भएको छ, मर्नु भएको छ।
के हो यस्तो?
अब चाहिँ मर्दा पनि खेर जाँदैन अरे।
लु छानै छिटो, कुन लाने हो?
लु छाना छाना छिटो छाना। ए चप्पल किन्ने अरे, चप्पल किन्ने अरे सोमियाले। सो साथीहरू अब चाहिँ ए मेरो ज्याकेट त ओइ सोमिया ज्याकेट ल्याऊ त। हामी चाहिँ अब घर जान लागेको। अघि बजार डुलेर पनि आइयो, नयाँ रिङ्स लाइयो सेतो। ए ज्याकेट त यतै रहेछ त हौ। ज्याकेटको हालत त बर्बाद भएछ त हौ साथी। यहाँ पो ज्याकेट त आयो, ज्याकेट त रातभर यहीँ। मेरो स्कुटरको हालत आम्मामामा कस्तो फोहोर भइरहेछ। सुहायो हौ फेरि यति बेला। हामी चाहिँ मधुमल्लाबाट पनि बेलबारी आएर बेलबारीमा नुहाइ धुवाइ गरेर म चाहिँ नुहाएँ, बहिनी चाहिँ नुहाएन। बहिनी भन्दा पनि साथी जस्तै, बहिनी भन्दा पनि हुन्छ, साथी भन्दा पनि हुन्छ। अनि यता केराबारी आउनुपर्ने थियो, त्यही भएर केराबारी आयौँ। केराबारीमा आउँदा चाहिँ पानी परेको छ त, यहाँनिर कोसेली किन्दैछ उसले चाहिँ। पानी यस्तो पऱ्यो फेरि, अब कसरी जानु, पानी पऱ्यो, गाह्रो भयो नि त हौ मलाई। ए म चाहिँ यहाँ बसिरहेको छु, पानी पऱ्यो अब केराबारीमा,
त्यत्रो हो यो सानो त्यत्रो पनि अलिक सानो, योभन्दा सानो।
हाम्रै केराबारी। के देउला इन्टरनेटमा मुरी मुरी यस्तो बबाल देखेको छ। Wow. Hi everyone, Sewa, good morning. म चाहिँ हिजोको भ्लगलाई फेरि कन्टिन्यू गर्दैछु। अहिले चाहिँ म गाउँमा आएको छु। हिजो नै केराबारीसम्म चाहिँ अलिकति भ्लग लिएको थिएँ, तर घरमा आएपछि लिइनँ। सो त्यही भएर अहिले कन्टिन्यू हुँदैछ। यहाँनिर हाम्रो गाउँतिर पनि धमाधम धान रोप्नुको धमाधम मारामार भइरहेको छ होइन, हिलाइरहेको छ। अब यसलाई आली लाउने तर्खरमा। यस्तो पो छ त हौ हाम्रो गाउँ त, हाम्रो गाउँ त यस्तो पो छ त हौ साथी। तपाईँहरूको गाउँ कस्तो छ? हेर्दा त रमाइलो देखिन्छ, के गर्नु गाउँघरमा त अब त्यही हो, दुःख भनेको त्यस्तै हो। यहाँनिर चाहिँ हिल्याएको रहेन रहेछ।
म पनि छु है साथीहरू, म पनि छु भन्दा पनि यो कपाल चाहिँ अलिक भएन, नभए त ओछाले, किनकि लन्डन हे छन्। सो साथीहरू, म चाहिँ अहिले एकदम मजाले बारी घुमिरहेको छु अनि अब काम चाहिँ गर्नु छैन, बारी घुमिरहेको छ भन्नुहुन्छ होला। नो, म काममा भनेर चाहिँ आएको होइन, अलिकति काम थियो त्यसको लागि आएको। फेरि जानुपर्ने हुन्छ बेलबारीतिर, सो त्यही भएर हो, काम त बिस्तारै भइहाल्छ। कति मजाले यहाँनिर हेर्नु त, कति मजाले लसुन थोरा राखेको छैन नि हाम्रो बाजेहरूले, हाम्रो होइन है, हाम्रो बाजेहरूको हो यो लसुन चाहिँ। हो यो के हो? यो आकाशै हो? ए भगवान, यो आकाशै हो, यो के हो? आकाश हो। ए भगवान, आमा, कस्तो गाह्रो लागेको मलाई, कस्तो घाम लागेको। के भयो, उराट पिराट लाग्यो त नि तिमीलाई त? गाउँ आयो त्यस्तै मन पुरा उराट बिराट लाग्छ, सहर पस्यो त्यस्तै उराट बिराट लाग्छ। जानु चाहिँ पर्ने कहाँ? विदेश। विदेशमा त झन् है। सकाउँदा सकाउँदा।
विदेश गयो भने त झन् एक महिना नपुगी घर आउन मन लागिरहन्छ।
अनि आफ्नै गाउँमा त यस्तो अल्छी लाग्छ। वा, अर्ग्यानिक हावा आइरहेछ यहाँनिर, अर्ग्यानिक। यसलाई नै भन्छ होइन त अर्ग्यानिक हावा। न
70 किलोको मान्छेलाई पनि उडाउनु आँटेछ।
उडाउनु। हाम्रो बारी मस्त हिल्याएर सरर भइरहेछ। के के अरे के ला, कुन चाहिँ सेतो सेतो? आफ्नै पेन चाहिँ सुँगुरको लिदीमा झरेर साह्रै नमजा भयो। अब यहाँ धोइदेऊ न, धोइदेऊ न, धोइदेऊ माइली, माइली धोइदेऊ न, धोइदेऊ। पनौती मेरै सुरुवाल चाहिँ झर्नु पर्ने। ए हो, सेतो भएर जोगिएको होला नि। माइली धोइदेऊ न, धोइदेऊ। माइली नधोइदिने कहाँ?
यहाँ तर भित्रदेखि मात्रै छ के।
ए लु त साथी पखालिहाल्नु त, भित्रबाट रहेछ त।
पेन चाहिँ साथीलाई नै होइन, नोकर बनाउनु छौ भने बरु महिनाको तलब देऊ है।
असिस्टेन्ट भनेको के हो थाहा होला नि तपाईँहरूलाई, भनिराख्नु जरुरत छैन होइन? नहेर यसरीमा लगाइदिनु पऱ्यो। एकछिन हेर त, एकछिन हेर न। लु लु धोइहाल नै।
सुँगेर
होइन, उनीहरूले सुँगुरको बोसो चपक चपक खान्छ। ए साला सुँगुरको लिदिया पछि गएछ नि। सुँगुरहरू कतिवटा कतिवटा छ है। उयो होइन बेच्ने चाहिँ अब त्यो
दसैँको लागि छ नि।
दसैँको लागि त यो होइन।
दसैँलाई
अहिले
यो नै बरु मलाई त चाहिएको थियो।
यो त कत्रो हुँदैन होला त हौ अनि।
2-3 महिनामा कत्रो होला। हुन्छ नि, 25-30 किलोको हुन्छ।
त्यही त है। के भयो छोरा? यहीँ पखाइदेऊ न है। दुईचोटि खाइसक्यो, अब कतिचोटि खानु भात पनि।
के ल्याएको?
ए दबाई कसले?
कसकोमा? मेरोमा?
साथी कहाँको लाइन के गर्ने आएको छ अरे?
फोनमा।